So hey guys, welcome to my new vlog. So आजको भ्लगमा हामी पाल्पा श्रीनगर जानेवाला छौँ र यहाँ छन् हाम्रो साथीहरू। र अब हामी बाटोमा छौँ, हिँडिरहेछौँ स्कुलतिर, स्कुलको साथीहरूसित हो गाइस। ल अब हामी स्कुल गएपछि भेटौँला है त, गाडी आउँदैछ। हामी हाम्रो स्कुल पुगिसक्यौँ। यस्तो छ गाइस हाम्रो स्कुल। यहाँ छन् साथीहरू। अब हामी एकछिनपछि जान्छौँ। फाइनली हाम्रो ब्रेक टाइम भयो। अब हामी आधी बाटो हिँडिसक्यौँ। यहाँ हुनुहुन्छ हाम्रो सर र साथीहरू। ल अब हामी फेरि स्कुलको गाडीमा चढ्छौँ। गाइस फाइनली हामी श्रीनगर पुगिसक्यौँ। यहाँ छ हाम्रो साथी, यहाँ अरूहरू छन्। यहाँ हेर्नुहोस् गाइस हाम्रो घुम्नेवाला टोली। ल अब हामी माथि गएपछि भेटौँला है त। हेर्नुहोस् गाइस, त्यहाँ खानेकुरा आएछ, सबले टिप्न खोजिरहेको। गाइस हाम्रो बेइज्जत भइरहेछ यहाँ। हेर्नुहोस् गाइस, बेइज्जत मात्र भइरहेछ गाइस। जब यहाँ हामी सबले खाना खान लागेछौँ।
खाना पकाएको त छैन है तर।
नै ड्राई पिकनिक हो।
भलग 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 भलग
यहाँ हाम्रो जोकर छ।
सागरम भलग।
गाइस अब चाहिँ हामी हिँडिरहेछौँ। हामी यहाँ यत्तिकै टोइलेट जान भनेर हिँडेको, अब हामी यहाँ यत्तिकै डुल्दैछौँ।
हामी जङ्गलमा जाउँ।
यता गाइस यस्तो रहेछ, यस्तो राम्रो छ गाइस। अलिअलि चिसो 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 छ, तर त्यस्तो धेरै जाडो छैन। चिस्नो ल्यायो, चिस्नो ल्यायो यसले।
पर्पलले खाने के खाने?
सो गाइस अब हामी जङ्गलको बाटोबाट हिँडिरहेछौँ। चारैतिर जङ्गल, जङ्गलको बाटोबाट कहाँ कहाँ हिँडिरहेछौँ।
सिस्नुको अघि दर्शीले
यहाँ हेर्नुहोस् गाइस मिसहरूलाई।
हाम्रो सुरुचि मिस र सोफिया मिस, अरू कुनै मिस हुनुहुन्छ र यहाँ?
नमन सर रहेछ, नमन पछाडि दौडिँदै आएछ।
गेटमा पुगिसकेर अब श्रीनगर के लेखेर
श्रीनगर प्यालेस एक भ्यान।
फाइनली गाइज हामी पुगिसकेको छौँ यतै झाडी।
यहाँ डिजे बजिरहेछ गाइस। सो गाइस यस्तो राम्रो भ्यू छ। यहाँ चाहिँ अलि धार्मिक स्थल रहेछ, यहाँ बौद्ध धर्म मान्नेको। यहाँ बुद्ध भगवानको ठुलो मूर्ति छ। यस्तो छ गाइस।
हेलो गाइस, तिम्रो नाम के अरे च्यानलको नाम?
सागर काफ्ले भ्लग्स।
सागर काफ्ले भ्लगमा हजुर सबैलाई स्वागत छ।
सागर काफ्ले पछाडि मिस।
गाइस अब हामी ठ्याक्क तानसेन लेखेको ठाउँमा पुगिसक्यौँ। ऊ त्यहाँ गाइस तानसेन लेखेको। यहाँ हाम्रो साथीहरूले फोटो खिचिरहन्, त्यहाँबाट अझै आउँदैछन्। यस्तो राम्रो छ गाइस। सालगाडी सालगाडी छ, सरी सल्लाहगाडी। यस्तो राम्रो छ गाइस। हावा चलिरहेको सर। यस्तो छ गाइस। यहाँ हेर्नुहोस् तानसेन लेखेको छ पछाडिबाट देखिया। तर गाइस अब हामी फेरि माथि जाने रहेछ, त्यत्तिकै हामी आउनु पर्यो। यहाँ पर्पोजलाई थाकेर बसिरहेछ, नमन छ यहाँ प्लान्ट।
गएन। ल हजुरले खै
अँ रानी सिंहको हो के?
ए अलिअलि लाग्यो। ल अब हामी अगाडि अगाडि जान्छौँ गाइस। गाइस अब हामी अर्को बाटो आइसकेछौँ। यहाँ हाम्रा साथीहरू छन्, कोक पिउँदै हाम्रा मिसहरू हुनुहुन्छ।
कोक पिउँदै पुरा।
चढ्नु पर्यो यार।
ल हामी अलि अगाडि अगाडि
जाम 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 जाम।
खलासी जस्तै हिँडिरहेछन् गाइस हाम्रो साथीहरूले।
अनि
यस्तो छ गाइस, जङ्गलै जङ्गल छ गाइस, अलि जाडो जाडो
अनि हामी त गाउँको बिचमा आएको के रे होइन, यस्तो मान्छे छ यार, जङ्गल आएको त जङ्गल हुनु
बात त सही है।
बात त सही। आई
यहाँ अर्को मिस हुनुहुन्छ,
भल हो क्या यो?
फुटबल ग्राउन्ड जस्तो छ। सो गाइस यहाँ हेर्नुहोस् कति पुरानो घर छ, पुरा सुनसान खुफिया ढुङ्गाले बनेको गाइस। ल यस्तो छ गाइस, हाम्रो साथीहरू छन्।
जसले माउन्टेन ड्यू कोक सोक बचाएको छ त्यसको लागि राम्रो, हाम्रो त गइयो।
यस्तो उकालो छ।
डर के आगे जीत है।
हामी यहाँ थकै लागिरहेछ, हामी उहाँबाट आएको यस्तो उकालो छ, गिटी बालु छ, यहाँ चिप्लिने डर छ। पपुल्यारिटी गाइस, मेरो घाँटी नै सुक्न लाग्यो गाइस, चिच्याउँदा चिच्याउँदा। ओ गाइस भ्यू टावरमा पुग्यो। अब हामी भ्यू टावरमा पुग्यो। यहाँ छन् हाम्रो साथीहरू। यस्तो छ गाइस, धरहरा जस्तै छ सेम, तर अलि सानो छ। अब हामी यसको भित्र जानेवाला छौँ गाइस। ल अब हामी भित्र गएपछि भेटौँला गाइस। अब हामी फर्स्ट टाइम धरहरामा इन्टर गरेँ। सस्ता धरहरा भ्यू टावर, त्यस्तो राम्रो भ्यू छ, तर यहाँ बहुत धेरै भिड छ। सो गाइस अब चाहिँ हामी दरबार जाने। अब हामी यहाँबाट तल गएर त्यो हनुमानको स्ट्याचु थिमबाट दरबार जाने। अब यो भ्यू टावरलाई बाई बाई। कुनै दिन आउँला होइन, कुनै दिन आउने।
ये के गर्ने यार? कुनै दिन हामीलाई भोलि।
हामी तल हिँडिसक्यौँ। आज हामी धेरै हिँड्यो गाइस, धेरै नै हिँड्यो। अब मेन ट्र्याकमा पुग्यो, हाइवे जस्तोमा हिँड्दा हिँड्दा उहाँबाट आएको अम्ब्रेला स्ट्रिट। गाइस हामी गल्ली गल्ली हिँडिरहेछौँ। सब्सक्राइब हान्दैन। ल हाम्रो अमित भाइ।
लाइक सेयर सब्सक्राइब सबै।
अब हामी हिँड्यो यो गोलो घर, गोलो घर कम थ्याप्चो घर धेरै छ, सेतो सेतो घर छ, व्हाइट हाउस। यहाँ पुरै ओल्ड आर्किटेक्चर कन्स्ट्रक्सन भइरहेछ।
आज सागर सागर
यो चाहिँ राजदरबारको इन्ट्रेन्स। यसलाई चाहिँ एसियाको सबभन्दा ठुलो ढोका भनेर चिनिँदो रहेछ। यहाँ पहिला पहिला राजाहरूले हात्तीबाट निस्किनु हुँदो रहेछ, हात्तीमा सवार भएर। यस्तो छ गाइस, यहाँ कन्स्ट्रक्सन भइरहेछ। हामी लुकी लुकी त अम्ब्रेला स्ट्रिटमा फोटो खिच्न गएको थियौँ,
हामीले छोडेर सबै गइसके।
हामीलाई छोडेर उहाँ पुगिसके।
दौडिँदै गएर झ्यापझुप फोटो खिचेर आयौँ।
कसै केही अत्तो पत्तो छैन।
यस्तो छ गाइस गल्ली। यहाँ छ भगवती मन्दिर, मन्दिर रहेछ।
तिम्रो साथीहरू नचलाऊ।
वाउ गाइस, यस्तो राम्रो मन्दिर छ, अत्यन्तै धार्मिक स्थल रहेछ यो पनि। पाल्पा उद्योग वाणिज्य हेर्न सक्नुहुन्छ गाइस। अघि नै हामी गएको भनेको ऊ त्यहाँ हो, तानसेन लेखेको ठाउँमा। हामी त्यहाँबाट यहाँ पुग्यौँ गाइस। अब हामी म्युजियममा जानेवाला छौँ।
प्रवेश गर्दैछौँ म्युजियममा।
यहाँ हाम्रा साथीहरू छन्।
म्युजियममा आयो निशाल भगवती मन्दिर।
राजदरबार
निशाल हो कि विशाल हो?
निशान, निशान भगवती मन्दिर।
अच्छा निशान रहेछ, मतलब अलि झुकिन्छ, घरिघरि मिस्टेक भइहाल्छ।
कतिखेर कतिखेर
बडे बडे शहरों में छोटी मोटी गलती होती रहती है।
वाह साइडी उता हेर्नुहोस् गाइस, करुवा करुवा भन्छन् कि के भन्छन्।
करुवा करुवा जो भन्छन्
यी अघि हामीले देखाएको गेट यही हो। अब हामी म्युजियम जानेवाला हो। यहाँ हुनुहुन्छ मिसहरू।
म्युजियम। अनि हामी चाहिँ मन्दिरभित्र झुस्न मिल्दैन फेरि।
यहाँ हिँड्दा हिँड्दा पाल्पा दरबार सङ्ग्रहालयमा पुग्यौँ, म्युजियममा।
अब म्युजियम घुम्ने बवाल छ म्युजियम।
कस्तो राम्रो छ गाइस,
तर त्यो माथिको तानसेन हेर्नु, माथि तानसेन ऊ माथि बब्बाल लेखेको छ।
हेर्नु न यसको आर्किटेक्चर। उए तानसेन र यो यस्तो कम्बिनेसन हेर्नु,
अघि म त्यो यनको साइडमा थिएँ, तानसेनको यन लेखेको थियो, त्यसको साइडमा म बसिरहेको थिएँ अघि।
यस्तो राम्रो छ गाइस। अब चाहिँ हामी म्युजियमभित्र जानेवाला छौँ र यस्तो छ, यहाँ भिड भइरहेछ। अब हामी सब लाइनमा बसेछन्। अब मैले साथीहरूलाई बोलाउन गएँ। फाइनल गाइस हामी भित्र पुग्यो। यस्तो छ। हामी अघि नै वहाँ थियो, अब यहाँ पुग्यौँ। Nepal Army in peace keeping mission, various duties in Nepal Army. यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पुरानो चिजहरू, हतियारहरू, खन्जरहरू छन् गाइस। यहाँ बन्दुक, धनुष, गुलेली, यिनीहरूको नाम हजुरले कमेन्टमा लेख्नु होला। यहाँ हेर्नुहोस् गाइस, बिहा भइरहेछ। हाम्रो कल्चरको बारेमा अलिअलि देखाउन खोजिराखेको छ यो म्युजियमले, निकै राम्रो, उत्कृष्ट। यो चाहिँ मेरो फर्स्ट टाइम यो पाल्पा म्युजियममा आएको। कस्तो राम्रो हो गाइस, फल्क म्युजियम। यो म्युजियम बहुत ठुलो छ गाइस, डुलेर नै भ्याइन क्या। हाम्रो कल्चर यस्तो छ भनेर देखाउन खोज्यो। यहाँ दसैँ, यहाँ कुनै पर्व, यहाँ पञ्चे बाजा र काँस, खन्द्री, दुइना, बोइङ्घ्या, गैजा, गोन्द्री, जाल, जबिया। यहाँ हेर्नुहोस् गाइस, कल्चरल ड्रेस। होइन होइन आर्मी म्युजियम गाइस। यो म्युजियम त भुलभुलैया भन्दा कम छैन। हामी हराइन्छौँ गाइस। गाइस अब हामी यहाँ आइसक्यौँ। यो अघि नै यस्तो राम्रो ठाउँ थियो, तर त्यहाँ भिडियो बनाउन पाइँदैन रहेछ, तर मैले फोटो खिचेको। बहुत राम्रो हाम्रो नेपालको राजाहरूको फोटो थियो र त्यहाँ गनहरू थियो। हेर्नुहोस् गाइस, सबभन्दा राम्रो लागेको भनेको आर्ट सिरिज सेक्सन। अब हामी तल हिँडिसक्यौँ र यो म्युजियम चाहिँ कुनै लिमा रिबु इन्डोनेसियन छ। गाइस यो ठाउँ डुलेर भ्याइने जस्तो लाग्दैन मलाई, अलि धेरै टाइममा आएको भए हुन्थ्यो। यो हेर्नुहोस् गाइस कति ठुलो जित गढी युद्ध र घिउ कराई, यसमा घिउ पुस्तकहरू। गाइस फाइनली हामी म्युजियमबाट निस्क्यौँ। टुडी खेल हिँडिरहेछौँ।
या अब हामी जाँदैछौँ ग्राउन्डमा।
टुडी खेल ग्राउन्ड गल्ली र सडकबाट।
लागेन।
ए भयो भयो ऱ्याप नगा।
ऱ्यापर बन्नु खोजेको कि?
हाम्रो अलराउन्डर छन् हाम्रो क्लासका। यस्तो छ गाइस, हामी गल्ली र सडकबाट हिँडिरहेछौँ। ओ क्लोथ इन्डस्ट्री
यहाँ बन्दैछ कपडा।
गाइस हामी हिँडिरहेछौँ गल्ली गल्लीबाट। हामी म्युजियम घुम्यौँ गाइस, तर अलि राम्रोसित घुम्न पाइएन कि, पुरै राम्रोसित पढ्न नि पाइएन। झ्याप झ्याप भिडियो गरायौँ हिँड्यौँ, टाइम पनि भएन। अब कहाँ नवलपरासीको मान्छे पाल्पा पुगेछ नि त,
ए
सब अब हिँड्दै हिँड्दै आज भएन भएन टाइमै पुगेन। गाइस अब हामी हिँड्न लाग्यो, हाम्रो गाडी पनि यहीँ पार्क थियो।
अरे बाप।
अब हामी घरतिर जान्छौँ अनि यो भ्लगलाई आज मैले यहीँ एन्ड गर्छु। अब छिटै नै अर्को भ्लग पनि आउनेछ र आजको भ्लग कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। र आजको लागि यति नै, बाई बाई।